Surgical Manufacture and Traders Association and SD Promo Media प्राली भारतले केमिकल एन्ड मेडिकल सप्लायर्स नेपालसँगको सहकार्यमा प्रदर्शनी आयोजना गर्न लागेको हो। प्रदर्शनी काठमाडौँ स्थित भिरकुटी मण्डपमा हुँदैछ। मंसिर 28 देखि पुस 1 सम्म चल्ने प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। मेडिकल सर्जिकल क्षेत्रका व्यवसायी, स्वास्थ्य पेसाकर्मी र विभिन्न मेडिकल क्षेत्रका विद्यार्थीका लागि यो प्रदर्शनी लाभदायी हुने आयोजकको भनाइ छ। प्रदर्शनीमा व्यावसायिक भेटघाट र छलफलका साथै विज्ञहरूले उपकरण सम्बन्धी जानकारीमूलक प्रस्तुति दिनेछन्। चिकित्सा विज्ञान र प्रयोगशालाका विषयमा बृहत जानकारी दिन प्रदर्शनीको आयोजना गर्न लागि केमिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसनका अध्यक्ष सुरेश घिमिरेको भनाइ छ।
मेम्बर्स हाम्रो चाहिँ 300 प्लस हुनुहुन्छ केमसनको। Activities, we are doing the activities of interaction programs on taxations, financial acts and regulations, custom duties and taxation, general चाहिँ educations on the medical devices. We are arranging regular visit to Medica Germany, which is the largest medical expo in the world.
3 दिने प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिनिधिको सहभागिता रहनेछ। नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष मुक्तिराम श्रेष्ठले यस्ता प्रदर्शनीले चिकित्सकलाई समेत फाइदा पुग्ने बताउनुभयो।
क्वालिटी को हुनुपर्छ त्यो उत्पादन भएको, चाहे त्यो मेडिकल हो, चाहे ल्याबोरेटरी क्षेत्रमा हो, चाहे अन्य इक्विपमेन्ट्स हो, त्यो क्वालिटीको हुनुपर्छ र कस्ट इफेक्टिभ भन्नाले हाम्रो जुन पब्लिक छ, हाम्रो जुन एउटा नेसनल आर्थिक अवस्था छ, राष्ट्रिय जुन स्तरको हाम्रो पब्लिकहरूको अथवा हाम्रो जनताहरूको जुन क्रय शक्ति छ हैन, त्यसले पनि मिट गर्न सक्ने किसिमको उत्पादनहरू हुनुपर्छ।
प्रदर्शनीमा सर्जिकल सामग्री, उद्धार र आपतकालीन सामग्री, मेडिकल डिस्पोजेबल, अस्पतालका लागि फर्निचरहरू, अस्पतालका सूचना संयन्त्र प्रदानकर्ता, औषधिजन्य फोहोर व्यवस्थापन, सुविधा व्यवस्थापन र अन्य सेवा प्रदायक कम्पनीहरू एकै ठाउँमा भेटिनेछन्। 200 भन्दा बढी स्टल रहने प्रदर्शनीमा 500 भन्दा बढी ब्रान्ड उपकरण एवं स्वास्थ्य सामग्री राखिने आयोजकले जनाएको छ।